कक्षा 10 को अर्थशास्त्र किताब फेरिएर आएको छ। यसको एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड भन्ने एकाइबाट पाठ 2 मा रहेको दुर्लभता, छनोट, अवसर लागत र साधनहरूको बाँडफाँडको अवधारणाबाट आज हामी अभ्यासका सबै प्रश्नका उत्तरहरू गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा छ तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, दुर्लभता भनेको के हो? मानवीय आवश्यकता पूरा गर्ने वस्तु तथा सेवाको उत्पादनका लागि आवश्यक पर्ने साधन स्रोतको अपर्याप्ततालाई दुर्लभता भनिन्छ। ख नम्बर प्रश्न, दुर्लभताको कुनै एक उदाहरण दिनुहोस्। सरकारले जनताको सबै आवश्यकता पूरा गर्न चाहँदा चाहँदै पनि स्रोत साधनको अपर्याप्तताका कारण पूरा गर्न नसक्नु दुर्लभताको उदाहरण हो। छनोटलाई परिभाषित गर्नुहोस्। अर्थशास्त्रमा सीमित साधन स्रोतबाट पहिले कुन आवश्यकता पूरा गर्ने भन्ने निर्णय लिनुलाई छनोट भनिन्छ। घ नम्बर प्रश्न, छनोट गर्नुपर्ने कुनै दुईवटा कारणहरू लेख्नुहोस्। छनोट गर्नुपर्ने कुनै दुईवटा कारणहरू असीमित मानवीय आवश्यकता, सीमित स्रोत साधन। ङ नम्बर प्रश्न, आर्थिक समस्या कसरी सिर्जना हुन्छ? असीमित आवश्यकता, दुर्लभ स्रोत साधन र छनोट गर्नुपर्ने बाध्यताले गर्दा आर्थिक समस्याहरू सिर्जना हुन्छन्। च नम्बर प्रश्न, अवसर लागत भनेको के हो? कुनै एक विकल्प छनोट गर्दा त्याग गर्नुपर्ने अर्को विकल्पलाई अवसर लागत भनिन्छ। छ नम्बर प्रश्न, साधनहरूको बाँडफाँड भन्नाले के बुझिन्छ? सकेसम्म बढीभन्दा बढी आवश्यकता पूरा गर्न सीमित साधन स्रोतको अधिकतम रूपमा परिचालन गर्नुलाई साधनको बाँडफाँड भनिन्छ। ज नम्बर प्रश्न, श्रम प्रधान उत्पादन विधिको कुनै एक उदाहरण दिनुहोस्। श्रमका एकाइहरूको अधिक प्रयोग गरेर गरिने उत्पादन विधिलाई श्रम प्रधान उत्पादन विधि भनिन्छ। जस्तै खेतमा गोरुले जोत्ने, मान्छेले आली लगाउने, रोप्ने, काट्ने, थन्काउने आदि कार्य मानिसले नै गर्नु। झ नम्बर प्रश्न, पुँजी प्रधान उत्पादन विधि भनेको के हो? पुँजीगत वस्तु जस्तै प्रविधि, आधुनिक उपकरण आदिको अधिक प्रयोग गरेर गरिने उत्पादन विधिलाई पुँजी प्रधान उत्पादन विधि भनिन्छ। जस्तै मिलले चामल पिस्नु, फ्याक्ट्रीले चिनी बनाउनु आदि। 2 नम्बर प्रश्न छ, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, दुर्लभताको अवधारणा उदाहरणसहित प्रष्ट पार्नुहोस्। साधन स्रोत सीमित हुने तथा आवश्यकता असीमित हुने अवस्थालाई नै दुर्लभता भनिन्छ। उदाहरण, एक व्यक्तिसँग रु 100 छ तर उसले मोजा, खाजा, पुस्तक आदि एकैपटक किन्न चाहन्छ भने दुर्लभताको स्थिति देखा पर्छ। ख नम्बर प्रश्न, छनोट भनेको के हो? छनोटको समस्या सिर्जना हुनुका कारणहरू लेख्नुहोस्। छनोट भनेको विभिन्न विकल्पमध्ये उत्तम विकल्प छान्नु हो। साधन स्रोत सीमित हुनु तथा आवश्यकता असीमित हुनु तथा विकल्पहरू धेरै हुनु नै छनोटको समस्या सिर्जना हुनुका कारणहरू हुन्। ग नम्बर प्रश्न, अवसर लागत भनेको के हो? उदाहरणसहित पुष्टि गर्नुहोस्। अवसर लागत भनेको एक विकल्प छान्दा त्यागिएको अर्को उत्तम विकल्पको मूल्य हो। उदाहरणको लागि एक कट्ठा जग्गामा आलुको सट्टा तोरी लगाइन्छ भने आलु लगाउन वञ्चित भइन्छ, त्यो त्याग गरिएको आलु नै अवसर लागत हो। 3 नम्बर प्रश्न छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, सबै आर्थिक समस्याहरूको मूल कारण दुर्लभता हो, पुष्टि गर्नुहोस्। मानवीय आवश्यकताहरू असीमित हुन्छन् तर ती पूरा गर्न आवश्यक पर्ने साधन सीमित हुन्छन्। जब साधनहरू सबै आवश्यकता पूरा गर्न पर्याप्त हुँदैनन् तब मानिसले कुन आवश्यकता पहिले पूरा गर्ने भन्ने निर्णय गर्नुपर्छ। यसले के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने जस्ता आर्थिक समस्याहरू सिर्जना गर्छ। यदि साधनहरू असीमित हुन्थे भने कुनै पनि आर्थिक समस्या नै हुँदैन थियो, तर वास्तविक जीवनमा साधनहरू सीमित भएकाले छनोट गर्नुपर्ने हुन्छ र त्यहीँबाट आर्थिक समस्या उत्पन्न हुन्छ। त्यसैले भन्न सकिन्छ कि दुर्लभता नै सबै आर्थिक समस्याहरूको मूल कारण हो। ख नम्बर प्रश्न छ, अर्थशास्त्र छनोटको विज्ञान हो, यस भनाइलाई व्याख्या गर्नुहोस्। अर्थशास्त्रले सीमित साधनहरूको प्रयोग गरेर अधिकतम सन्तुष्टि कसरी प्राप्त गर्ने भन्ने कुराको अध्ययन गर्छ। मानिससँग साधनहरू सीमित हुन्छन् तर आवश्यकताहरू धेरै हुन्छन्। उसले विभिन्न विकल्पहरूबाट एउटा उत्तम विकल्प छान्नुपर्छ। उदाहरणका लागि एक विद्यार्थीले आफ्नो समय पढाइ वा खेलमध्ये कुनमा खर्च गर्ने भन्ने निर्णय गर्नुपर्छ। एक विकल्प रोज्दा अर्को त्याग्नुपर्छ। यही प्रक्रिया छनोट हो। यसरी अर्थशास्त्रले मानिसलाई सही निर्णय लिन र उत्तम विकल्प छान्न सिकाउँछ। त्यसैले अर्थशास्त्रलाई छनोटको विज्ञान भनिन्छ। ग नम्बर प्रश्न छ, साधनहरूको बाँडफाँडको परिचय दिई साधनहरूको बाँडफाँडसँग सम्बन्धित पक्षलाई बुँदागत रूपमा वर्णन गर्नुहोस्। सीमित साधनहरूलाई विभिन्न आवश्यकताहरू पूरा गर्न उचित रूपमा वितरण गर्ने प्रक्रियालाई साधनहरूको बाँडफाँड भनिन्छ। साधनहरूको बाँडफाँडसँग सम्बन्धित पक्षहरू के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्ने रहेको छ र यसको सामान्य व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आआफ्नो कापीमा टिप्नुहोला।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।